देशमा राजतन्त्र भए पनि, गणतन्त्र भए पनि अन्तिममा भोग्ने भनेको हामी जस्तै नेपाली जनता नै हो। त्यसैले मलाई चाहिँ बालेन शाह जस्तै लिडरको खाँचो छ जस्तो लाग्छ नेपालमा। So back to the topic, यदि तपाईँ पनि म जस्तो सानो कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने यो भिडियो तपाईँकै लागि हो, त्यसैले लास्टसम्म हेर्न चाहिँ नबिर्सिनु होला। Now this is my story of trying to make my first business promotion video र ट्रस्ट मी, भने जस्तो केही सजिलो हुँदैन रहेछ यहाँ। मलाई लाग्थ्यो बिजनेस प्रमोसन गर्न एकदम सजिलो हुन्छ, स्क्रिप्ट लेख्यो, भिडियो रेकर्ड गर्यो, त्यसलाई एडिट गर्यो अनि सक्यो। तर आफूले सोचे जस्तो कता हुने रहेछ त यहाँ। घरमा एक्लै भिडियो बनाए जस्तो बाहिर ग्रुपमा भिडियो बनाउँदा अलिक प्रेसर नै हुने रहेछ। खालि दिमागमा एउटै कुरा खेलेका खेलै गर्छ, के हुन्छ होला, कस्तो हुन्छ होला, स्क्रिप्ट मनपर्छ कि नाइँ भनेर हल्का हल्का टेन्सन चाहिँ हुने रहेछ। सो यतिखेर चाहिँ म आफ्नो भिडियो पार्टनरसँग स्क्रिप्ट मेमोराइज गर्दै थिएँ होइन, अनि फर्स्ट टाइम भएर होला हल्का नर्भसनेस पनि भइरहेको थियो, बिचबिचमा स्क्रिप्टहरू पनि बिर्सिन्थेँ। तर टेक डिबगरको सरहरू एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ, मिस्टेक हुँदा नि इन्करेज गर्दै हुनुहुन्थ्यो। त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो होइन। अनि चाहिँ मलाई पनि लाग्यो हार्डवर्किङ सँगसँगै हल्का भाग्य पनि हुनुपर्दो रहेछ। यति देखेर मैले पनि आफ्नो राम्रो पर्फर्मेन्स दिएको छु र टेक डिबगरको स्टाफहरू पनि एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ र यहाँको स्टडी इन्भाइरोमेन्टमा पनि पिसको फिलिङ आयो। सो अब चाहिँ सबै भिडियो सुट गरेर घरतिर जाने टाइम भइसकेको थियो र बस स्ट्यान्डसम्म मेरो साथीले पनि मलाई कम्पनी दियो। बस यति भन्न चाहन्छु कि जो जो नयाँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, यदि तपाईँलाई ब्रान्ड्स प्रमोसन कोलाबोरेसनको अफर आएको छैन भने तपाईँले आफैले पनि रिच आउट गर्नुपर्ने हुन्छ र फुल पोटेन्सियल देखाउनु पर्ने हुन्छ। र आजको सुट कस्तो भयो, के भयो, त्यो भिडियो भरे अपलोड हुन्छ। सो त्यतिखेरसम्म take care and peace out.